जब रामले भनेका थिए मुनालाई, तिम्रो सिन्दुरमा जहिलेसम्म रामको सिन्दुर रहनेछ तिमीलाई मैले श्रीमती ठान्नेछु र तिमीलाई मेरो घरको ढोका सधैँ खुला रहनेछ भनेर घर गएका थिए। घरमा गइसकेपछि उनीहरूको सल्लाह हुन्छ र त्यहाँ उनी कमलाले रामलाई भन्छन्, ल्याउन जानुस् मुनालाई, त्यत्तिकै छोड्नुहुन्न, उनको गल्ती छैन, उनीहरूले फसाएर त्यस्तो बनाएका रहेछन्, उनीहरूलाई राखेका रहेछन् भनेर कमला र सुशीलाले भनिराख्दा रामले म जाँदैन, मलाई समाजले अहिले के भन्ला, 2-4 दिन पर्ख अनि ल्याउन जान्छु भनेर उनीले सल्लाह गरिरहेका थिए। त दर्शकबिन सल्लाह गर्दै गर्दा उता नजरबन्दमा बस परेकी ती मुना भने एकदमै पीडामा थिइन्। दर्शकबिन उनी रहिरहेका थिइन्, घर जान्छु भनेर पनि उनलाई फर्कन दिएको थिएन र जबरजस्ती अब उनलाई विक्कीसँग विवाह गर्ने भनेर भनिरहेको अवस्थामा यताबाट कमला उनलाई ल्याउनको लागि जान्छन्। ल्याउनको लागि घर पुग्दै गर्दा त्यहाँ चोथाल्नी दुर्गा आमाले नराम्रा शब्दहरू भन्छन् र कुरा नगरिकन भित्र गइसकेपछि मुनालाई बोलाएर उनकी भाउजूले मुनालाई भन्छन्, दिदी आउनु भएको छ भनेर भन्दै गर्दा बाहर आइसकेपछि त्यहाँ दुई बहिनीको एकदम अँगालो हारेर रोइरहन्छन्। दर्शकबिन सौता सौती पनि यति माया देख्दा कसको मन लोभिँदैन र दर्शकबिन उनलाई आउन दिँदैनन्। कमलाले लिएर हिँड्दै गर्दा उनलाई तानेर दुर्गा आमाले कोठाभित्र थुन्छिन्। दर्शकबिन त्यत्तिकै क्रममा कमला पनि रुँदै रुँदै घर फर्किन्छिन् र राति सुत्दा पनि दुर्गा आमाले उनलाई सँगै सुतिरहेकी हुन्छिन् मुनाको साथमा। तर मुनाले भाउजू मसँग आज सुत्नुहुन्छ भनेर भन्दै गर्दा राति भागिस् भने तँलाई पनि यो घरमा बास छैन, भग्न नदिएस् भनेर उनी अर्को कोठामा गएकी थिइन्। तर ती सोझी र इमान्दार भाउजूले चोखो माया के हो बुझेकी थिइन्। उनले मुनालाई अन्तत भगाएकी छन् राति। तपाईँको सम्बन्ध राम्रो होस्, कहिल्यै पनि नछुटिनु, राम र कमलालाई कहिले धोका नदिनु भनेर घर पठाएकी हुन्छन्। दर्शकबिन आखिर उनले आफ्नो घर जोखिममा राखेर पनि चोखो मायालाई साथ दिएकी छिन्। आखिर मुनाको दोष यसमा केही रहेनछ दर्शकबिन। हो अब यति बेला मुना घरमा आएकी छिन् र कमलाहरू पनि दङ्ग परेका छन्, खुसीका आँसु झरेका छन्। त्यहाँ पुग्दै गर्दा रामको खुट्टा ढोकेर मुनाले माफी मागेकी छिन् र उनीहरू केही कुरा गर्दै गर्दा मुनाले मलाई फसाइएको रहेछ, मैले जानी नजानी गल्ती गरेँ, माफी दिनुहोस्, मलाई यो यो कारणले फसाइयो भनेर उनले ती कारणहरू बताएकी थिइन्। त्यत्तिकै क्रममा उनीहरू त्यहाँ कुरा गर्दै गर्दा खुसी साटासाट गर्दै थिए। दुर्गा आमाको त्यहाँ इन्ट्री भएको छ र दुर्गा आमाले भनेकी छिन्, अब यो घरमा मुनाको केही अधिकार छैन, अब मुनाको पुरा पुरा अधिकार विक्कीको छ, अब विक्कीलाई बिहे गरेर पठाउनुपर्छ, यसको दसैँ अघि नै बिहे भइसकेको थियो भन्दा रामलाई आखिर चिन्ता परेको छ। दुर्गा आमाले त्यति भन्दै गर्दा फेरि मुनाले जवाब दिन्छन्, मलाई बाध्यतामा पारेर फसाइएको थियो, मलाई रामको इज्जत र घर बचाउनको लागि मैले हुन्छ भनेकी थिएँ भनेर त्यहाँ भन्दै गर्दा आखिर सोझी मुनालाई फेरि त्यहाँबाट तानेर उनले घरतर्फ लगेकी छिन्। दर्शकबिन आखिर के मुनालाई यसरी नै अब रामसँग छुटाउने नै होलिन् त ती दुर्गा आमाले? आखिर कति मिलेको परिवार थियो दर्शकबिन। अब के होला अगाडिको यात्रा, अबको एपिसोड कस्तो आउला त त्यसको लागि कुर्नै पर्ने हुन्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुनु पूर्व च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। कमला, मुना र राम एकै हुनुपर्छ र कमला र रामको फ्यान हुनुहुन्छ भने कमेन्ट गर्न नभुल्नु भन्दै बिदा भएँ। हस्त नमस्ते।